साथीहरूलाई नमस्कार, म सुमन श्रेष्ठ। केही साथीहरू आज पनि जोडिनु भयो होला, आजबाट नयाँ हुनुहुन्छ होला। मैले चाहिँ साथीहरूलाई भन्न चाहेँ, नयाँ साथीहरूलाई मैले चाहिँ टपिक वाइज क्वेसन एन्सर केही 10-20वटा क्वेसन एन्सर गर्छु र त्यसको फिडब्याक दिन्छु है त। हामीले विश्वको भूगोल ब्रह्माण्ड सकेर विश्वको भूगोलमा आज तेस्रो दिन, विश्वको भूगोलको दुईटा क्लास भइसक्यो। आज विश्वको भूगोलको तेस्रो दिन म सुरु गर्न गइरहेको छु है त। साथीहरूलाई खाना खाने टाइम पनि चाहिने होला, त्यही भएर मैले सुरु गरिहालेँ है त। ओहो के भयो, ओइ खाएको भन्नुभयो एकजनाले। तपाईँहरूको च्याट पनि म बिस्तारै हेर्छु। पाइलट जस्तो देखियो भन्नुभएको छ। यो नोइज क्यान्सलेसन होस् भनेर के, बाहिर साउन्ड डिस्टर्बेन्स नहोस् भनेर मैले बोलेको क्लियर सुनियोस् भनेर। विश्वको भूगोल हामीले 2 दिन क्लास गऱ्यौँ, महासागर महादेशको बारेमा सकेका थियौँ। आज चाहिँ हामी अक्षांश देशान्तर लगायत केही विषयवस्तुको बारेमा आज हामी जानकारी लिनेछौँ है त। मैले सुरु गरेँ, बिस्तारै गफ जोड्दै जाउँला। उत्तरी गोलार्धमा अक्षांश रेखाहरू कतिवटा रहेका छन्? 90, 180, 360, अनगिन्ती। यो अक्षांश र देशान्तर कतिवटा हुन्छ भन्नेमै कन्फ्युज हुन्छ होइन। उत्तरी गोलार्धमा क्वेसन पनि ध्यान दिएर हेर्नु होला है। उत्तरी गोलार्धमा अक्षांश रेखाहरू कतिवटा रहेका छन्? र यसको सही उत्तर हो 90 है त। उत्तरी गोलार्धमा 90वटा तपाईँको अक्षांश रेखाहरू रहेका हुन्छन्। उत्तरी गोलार्धमा 90वटा अक्षांश रेखाहरू रहेका हुन्छन् भने दक्षिणी गोलार्धमा नि 90वटा अक्षांश रेखाहरू रहेका हुन्छन्। अब यसको बारेमा मैले भन्न गएँ त, अक्षांश रेखाको बारेमा। अक्षांश रेखा चाहिँ भूमध्य रेखासँग समानान्तर हुने गरी उत्तर दक्षिण खिचेका काल्पनिक रेखाहरू। यहाँ फेरि मिस्टेक भइसकेको छ है। र भूमध्य रेखासँग समानान्तर हुने गरी उत्तरतर्फ र दक्षिणतर्फ खिचेका काल्पनिक रेखाहरू अक्षांश रेखाहरू हुन्। अक्षांश रेखाहरू उत्तरी गोलार्धमा 90वटा र दक्षिणी गोलार्धमा 90वटा हुन्छन्। प्रत्येक दुई अक्षांश रेखा बीचको दूरी अर्थात् 1 डिग्री अक्षांश रेखामा 111 किलोमिटर रहेको हुन्छ। प्रत्येक दुई अक्षांश रेखा बीचको दूरी अर्थात् 1 डिग्री अक्षांश रेखामा 111 किलोमिटर रहेको हुन्छ। यो भने चाहिँ कस्तो भने नि, तपाईँको पेनै देखाएन। यो भने चाहिँ कस्तो भने 111 किलोमिटर रहेको हुन्छ भने चाहिँ हेर्नुहोस् है, एक डिग्री अक्षांश रेखामा दुईटा अक्षांश रेखा भयो नि, यो दुईटा अक्षांश रेखा बिच चाहिँ 111 किलोमिटर रहेको हुन्छ भनेको छ। यो भने चाहिँ कस्तो भने यो पृथ्वीको तपाईँको परिधि भनेको सुन्नुहोस् है, पृथ्वीको परिधि भनेको तपाईँको 40,000 किलोमिटर, यसको परिधि भनेको सर्कमफरेन्स 40,000 किलोमिटर हुन्छ पृथ्वीको परिधि है, हेर्नुहोस् है। र पृथ्वीले आफ्नो अक्षमा घुम्दाखेरि यसरी दिनभरिमा कति कति डिग्री कोण बनाएर घुम्छ, यहाँबाट घुम्यो भने, यहाँबाट यसरी यो सेन्टरबाट घुम्यो भने अब देखिँदैन होला, यसरी यहाँबाट घुम्न सुरु गर्यो भने 360 डिग्री कोणले घुम्छ के दिनभरिमा, भनेको यसलाई यसले भाग गर्दा 111 किलोमिटर हुन्छ है। 40,000 किलोमिटरलाई 360ले भाग गर्दा 111.11 आउँछ। यो एक्ज्याक्टली 40,000 किलोमिटर त होइन पृथ्वीको परिधि, तैपनि हामीले मापन गर्न सजिलो होस् भने 40,000 किलोमिटर भनिन्छ है। अब तपाईँले बुझ्नुपर्ने यति कुरा हो, अक्षांश रेखा बिचको दूरी 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटर रहेको हुन्छ। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो। सबैभन्दा लामो अक्षांश रेखा चाहिँ भूमध्य रेखा हो। मैले यहाँ बनाएको रहेनछु। 40 डिग्रीदेखि 60 डिग्री दक्षिणी अक्षांशको बिचमा गर्जनेवाले चालिसा पर्दछ। अब यो गर्जनेवाला चालिसा चाहिँ तपाईँको यो भनेको एकदम हावा आउने के, गर्जनेवाला चालिसा, यसलाई रोअरिङ फोर्टिज भन्छ। यसलाई सम्झिने तरिका कसो हो भने नि हेर्नु है, मैले तपाईँको यहाँ मैले उ गरेँ, उत्तर र दक्षिणतर्फ खिचेका भनेको छ है। उत्तर दक्षिण तपाईँको हुन चाहिँ पूर्व पश्चिम हुन्छ, उत्तर दक्षिणतर्फ खिचेको मैले भनेको तपाईँको यो भूमध्य रेखा हो भने यसको उत्तर र दक्षिणतर्फ खिचेको भनेको पूर्व पश्चिमवाला लाइन हो, तर भूमध्य रेखाको उत्तरतर्फ वा दक्षिणतर्फ खिचेका लाइनहरू भनेको मैले यसमा चाहिँ। यो गर्जनेवाला चालिसा भनेको चाहिँ यसलाई सम्झिने तरिका हेर्नुहोस् है। गर्जनेवाला चालिसा कहाँ पर्दछ भनेर यहाँ हेर्नुहोस् है, यसैमा छ चालिसा। यहाँ हेर्नुहोस् त चालिसा, 40 र चालिसा भनेपछि यहाँ 40देखि 60 यहाँ आइहाल्यो, 40देखि 60, यी चालिसा, चाबाट 40, साबाट 60, 40देखि 60 यसो है, चाबाट 40, साबाट 60। अनि कुनमा पर्छ? दक्षिणी भनेछ नि, यो साबाट तपाईँले यसलाई के गर्नुहोस्, साबाट साउथ, चालिसामै उत्तर आयो। यसरी सम्झिनु होला है, यो ट्रिक भयो। चालिसा हेर्नुहोस्, गर्जनेवाले चालिसा कहाँ पर्दछ भनेर सोधिरहेछ यो क्वेसन, तपाईँले सम्झिनु पर्यो। चालिसामा यी 40देखि 60 डिग्रीको बिचमा अक्षांश 40देखि 60 डिग्री कतापट्टि भन्दाखेरि तपाईँको साबाट साउथ दक्षिणतर्फ रहेको हुन्छ है त। पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सोही ठाउँको विपरीत स्थानलाई प्रतिलोम भनिन्छ। प्रतिलोमको यसको शाब्दिक अर्थ चाहिँ उल्टो खुट्टा भन्ने हुन्छ। एन्टिपोड भनेको उल्टो खुट्टा भनेको कुनै ठाउँमा यहाँ छ भने मान्छे यसको प्रतिलोम भनेको यस्तो भने चाहिँ कुनै मान्छे यहाँ छ भने अब यो ठ्याक्कै देखिन्छ देखिरहेको छैन, यहाँ उभिरहेछ भने यसको चाहिँ यो ठाउँलाई प्रतिलोम भनिन्छ है। यहाँ उल्टो भन्छ, उल्टो खुट्टा हुन्छ भनेर है। मान्छे यो म चित्र बनाउन अलिक जान्ने छैन। ल यो चाहिँ तपाईँको भूमध्य रेखा भयो भने, यो पृथ्वीको व्यास भयो भने, यो पृथ्वीको व्यास भयो भने यो ठाउँमा उभिएको मान्छेको यो ठाउँमा आउने उसलाई चाहिँ प्रतिलोम भनिन्छ है। व्यासको उल्टो ठाउँ विपरीत स्थानलाई भनेको यहाँबाट जति माथितिर छ यहाँबाट त्यति तलतिर, यो पृथ्वीको व्यासबाट जति माथि छ त्यहाँबाट तलतिरको स्थानको ठाउँलाई चाहिँ तपाईँको प्रतिलोम भनिन्छ है। बुझ्दा पनि भयो, कन्सेप्ट चाहिएन। ल अर्कोमा गइहालेछ। हो मिररमा देखिने जस्तो भने जस्तै हो, तर यसमा चाहिँ पोइन्टको कुरा भयो। 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? सुमेरु वृत्त, कुमेरु वृत्त, मकर रेखा, कर्कट रेखा। अघि नै मैले क्लिक गरिहालेँ, एकछिन अड्किन्थेँ म। सुमेरु वृत्त, कुमेरु वृत्त, मकर रेखा, कर्कट रेखा। सोध्ने नि यस्तो क्वेसन है साथीहरू, मैले सोधेकै क्वेसनहरूलाई मात्र फोकस गरिरहेको छु, पढ्नुपर्ने कुरा धेरै हुन्छ। तपाईँहरू अब यसको विषयमा पढाइ पनि भएको छैन, मैले बेसिक आइडिया मात्र दिन्छु, तर सोधिरहेको क्वेसन मैले छुटाउँदिनँ। विश्वको भूगोलबाट अहिलेसम्म सोधेको क्वेसनहरू सायद भोलिको क्लासमा सकिन्छ होला, नेक्स्ट क्लासमा सकिन्छ। सुमेरु वृत्त, कुमेरु वृत्त, मकर रेखा र कर्कट रेखा। 23.5 डिग्रीलाई भनेको चाहिँ मैले। यसको सही उत्तर हो कर्कट रेखा। 23.5 डिग्रीलाई के भन्छ? कर्कट रेखा है। तपाईँहरूले मैले कलम लिएर बस्नु होला, कुनै कुनै ठाउँ टिप्नु भन्छु म। यसको सही सम्झने तरिका पनि छ, म यसलाई अगाडि अघिल्लो स्लाइडमा देखाउँछु है त। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भने 23.5 डिग्रीको तपाईँको दक्षिणीलाई मकर रेखा भनिन्छ। यहाँनिर चाहिँ हेर्नुहोस् त, तपाईँको 23.5 डिग्रीको तपाईँको ट्रपिक अफ क्यान्सर भन्छ इङ्ग्लिसमा, उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ। यो रेखा, यो 23.5 डिग्रीको उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ। अब यसको अघिल्लो स्लाइडमा मैले देखाएँ है त। ए सम्झने सूत्र सुक भू मकु, तपाईँले यो चाहिँ सोधिरहन्छ, त्यही भएर सुक भू मकु है। एकछिन सुक भू मकु, सुक भू मकु, यहाँबाट लस्करै सुरु हुन्छ। सुक भू मकु, पेन तपाईँ चाहिन्छ भने लेखेर बस्नु होला है त। 66.5 डिग्री नर्थलाई 66.5 यहाँबाट सुरु हुन्छ है। सुक भू मकु, यहाँ मैले लेजर हेर्नु होला, यो पोइन्ट देखाएको छु, लेजर पोइन्टर। सुक भू मकु 66.5देखि नर्थबाट 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त। यो 66.5 डिग्रीको उत्तरीलाई 66.5 डिग्री उत्तरीलाई यो 66.5 डिग्री यो 66.5 डिग्री उत्तरीलाई सुमेरु, त्यसपछि यो 23.5 डिग्री उत्तरीलाई कर्कट, यो 0 डिग्रीवाला 0 डिग्रीलाई भूमध्य रेखा भयो। मकर रेखा भनेको तपाईँको 23.5 डिग्री साउथ र 66.5 डिग्री साउथ। हेर्नु है, तपाईँहरू कमेन्ट हेरेको छैन मैले अहिले। यो तपाईँले यो चाहिँ कन्ठै पार्नु पर्यो। सुक भू मको, मकर कता हो कर्कट कता हो, जाँचमा आउँछ, जान्नै पर्यो। जान्ने कसरी भन्दा अब यसरी जान्नुहुन्छ भने माथितिरको कर्कट तलतिर मकर छ भने सम्झिँदैन भयो होइन, तर जान्नुभयो भने सुक भू मको। एकचोटि यो 66.5 डिग्री साउथवाला पनि सोधेको छ है, नर्थवाला चाहिँ मैले देखेको छुइनँ, साउथवाला सोधेको छ। 66.5 डिग्री उत्तरी अक्षांशलाई के अरे दक्षिणी अक्षांशलाई के भनिन्छ भनेर, त्यसको उत्तर हुन्छ कुमेरु वृत्त। यसलाई सुक भू मको भनेर पढ्नु होला है। सुक भू मको, सुक भू मको, सुक भू मकु, लस्करै सुक भू मकु, 66.5, 23.5, 0, 23.5, 66.5, सुक भू मकु, सुक भू मकु। सु, यो सुमेरु भनेको 66.5 डिग्री नर्थ, सुमेरु, कबाट कर्कट 23.5। तपाईँले जान्नै पर्छ है। अब मैले भनेर हुँदैन, तपाईँ कन्ठै पार्नुहोस् भनेर मैले सूत्र भनिरहेको छु। सुक भू मकु, सुक भू मकु, सुक भू मकु, सुक भू मकु। सुमेरु वृत्त, कर्कट रेखा, यो 66.5 डिग्रीको सुमेरु वृत्त, 23.5 को कर्कट, 0 को भूमध्य रेखा, 23.5 को यो दक्षिणकोलाई मकर, 66.5 डिग्रीको दक्षिणकोलाई कुमेरु वृत्त। ठिक छ। यसलाई सुक भू मकु है, भू भने भूमध्य रेखा, भू भने भूमध्य रेखा यहाँ छ त, भू भने भूमध्य रेखा, सुक भू मकु भूमध्य रेखा। यसलाई स्क्रिनसट गर्नु होला अनि आरामले हेर्नु होला कुनै बेला। म अगाडि बढेँ है त। सुक भू मकु यहाँ हेर्नु न, सु भनेको यहाँबाट छ नि, सु क भू मकु। मैले एङ्गल पनि लेख्दा भए हुने रहेछ, यो मैले राखिनँ बल्की देखिन्छ भनेर। 66.5 डिग्रीलाई सुमेरु, यहाँबाट अगाडिबाट यहाँबाट हेर्नु के, यहाँ हेर्नु त मैले पोइन्टरले देखाइरहेको छु, यहाँबाट हेर्नु यसरी आउनु। 66.5 डिग्रीलाई सुमेरु यहीँ लेखेको पनि छ। 23.5 डिग्री नर्थलाई कर्कट, 0 डिग्री नर्थ वा साउथलाई भूमध्य रेखा, 0 डिग्री नर्थ वा साउथ हुने भयो। मकरको 23 डिग्री साउथ, कुमेरु भनेको 23.5 डिग्री साउथ भयो र कुमेरु भनेको 66.5 डिग्री दक्षिण। यो सु क भू म कु यहीँ पनि लेखिदिएको छु, यसको एङ्गल रिलेटिभ एङ्गल यहाँ पनि छ है त। ल अगाडि बढौँ। भूमध्य रेखा देशमा, भूमध्य रेखा भएर जाने देशमा तलका मध्ये कुन देश पर्दैन? Brazil, Maldives, Ecuador, Bharat. सोधेको क्वेसन हो जस्तो लाग्छ मलाई, सोधेको क्वेसनबाट हाले जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँले यो कुनै एन्सर गेस गर्नुभन्दा अगाडि छ नि साथीहरू, अब म यो नक्सामा अलिकति फर्म आइडिया होस् भनेर तपाईँले अब नक्सा आयो भने म त्यसमा अलिकति बताइदिन्छु। ल यसमा साथीहरूले धेरै मैले राखेँ ल, यसमा हेरेर भन्नुहोस् त कुन देश पर्दैन रहेछ यो नक्सामा। यो line of equator 0 degree equator भने यहाँ छ, यसमा कुन देश पर्दैन रहेछ हेर्नु त, कुन देश परेन? बी भन्नुमा चाहिँ यो हेरेर भन्नुहोस् न कुन देश परेन, कुन देश परेन इक्वेटरमा? यो इक्वेटर भन्ने बित्तिकै तपाईँको नामै इक्वेटरबाट इक्वेटर आइहाल्यो, यो परिहाल्यो। अब यो घेरामा हेर्नु है, यो 23.5 डिग्री तपाईँको, यसलाई मैले अघि नै कर्कट रेखा भने नि, नेपालको तपाईँको भन्नुहोस् त अवस्थिति कति हो? नेपालको अक्षांश कति हो? 26 डिग्रीबाट सुरु हुन्छ होइन त, नेपालको 26 डिग्रीबाट सुरु हुन्छ नि त। 26 डिग्री भनेपछि यो 23.5 डिग्री नेपाल कर्कट रेखाभन्दा अलिकति माथि रहेछ। यो 23.5 डिग्री भयो, नेपालको त 26 डिग्रीबाट सुरु हुन्छ नेपालको अक्षांश।
नेपालको अक्षांश तपाईँको 26 डिग्रीबाट सुरु हुन्छ, त्यहाँबाट अलिकति गेस गर्नुहोस् के कुन पर्दैन भनेर। भारत त पर्दैन नि त, भारत त नेपाल सँगसँगै छ। 23.5 डिग्रीभन्दा धेरै डिस्टेन्स हुन्छ, धेरै किलोमिटर तल हुन्छ नि, 111ले गुणन गर्नु पर्यो होइन, 23 इन्टु 111 भन्दा त धेरै तल हुन्छ नि त, भारत त त्यति तल छैन। त्यही भएर यसको सही उत्तर हुन्छ भारत है त, भारत पर्दैन। यहाँ पनि हेर्नु होला। ल म अगाडि गएँ त। यहाँनिर छ मैले कर्कट रेखा, भूमध्य रेखा र मकर रेखाले छुने देशहरू। अब यो सङ्ख्या चाहिँ तपाईँको गुगल गर्नुभयो भने ठ्याक्कै एक्ज्याक्ट भेटिँदैन, तर मैले यो चाहिँ धेरै अध्ययन गरेर गरेको है। यो यसलाई आधिकारिक त नमानौँ, तर म लगभग लगभग यही नै हो, मलाई यही लाग्छ है। मैले अलि अध्ययन नै गरेको थिएँ यो विषयमा। यहाँनिर कर्कट रेखा भएर जाने देशहरू कर्कट रेखा भनेको 23.5 डिग्रीको तपाईँको नर्थ भयो होइन, 17वटा छ। कर्कट रेखाले चाहिँ के भयो भने यहाँ अघि नै मैले भने नि 23.5 डिग्री यहाँ गेस गर्नु है, कहिलेकाहीँ जाँच आउँछ। 23.5 डिग्री नर्थलाई तपाईँको कर्कट रेखा भनिन्छ। नेपाल पनि उत्तरी अक्षांशमा छ। नेपालको 26 भनेपछि तपाईँले भारत त गेस गर्नुहुन्छ नि, भारत नेपालभन्दा अलिकति तल छ, 23.5 डिग्री त छुन्छ नै। भारतसँगै कसलाई पनि छोयो, बङ्गलादेशलाई पनि छोयो, म्यानमारलाई पनि छोयो, चिनलाई पनि छोयो। यहाँ पनि गेस गर्नुहोस्, भारत बङ्गलादेशलाई चाहिँ छुँदो छ हाम्रो सार्कको। नेपाल 23.5 डिग्री भनेपछि तपाईँले यसो कुनै कुनै चाहिँ गेस गर्नु होला क्या, नेपाल चाहिँ तपाईँको 26 डिग्रीभन्दा उत्तरी अक्षांशमा छ भनिसकेपछि त्यहाँभन्दा अलिकति तल त भारत छ, त्यो चाहिँ गेस गर्न सक्नु पऱ्यो है। यसको मैले सूत्र बनाइदिएको छु, तपाईँलाई यो जान्नुपर्छ जस्तो लाग्दैन, तैपनि अलिकति त्यस क्वेसन सोध्या भएर यसको हेर्नु त, यो कर्कट रेखा भएर जाने देशहरू। अब 40 ओता भाइसाब चिनामा म्यामौमे, अब यो यतिसम्म चाहिँ मिल्यो, चिनामासम्म मिल्यो, अनि लास्टमा चाहिँ म्यामौमे भयो है। अब 40 ओता भाइसाब चिनामा म्यामौमे, यो चाहिँ तपाईँले फुर्सदमा पढ्नु होला। अलिकति आइडिया मैले दिएको त्यही हो। तपाईँले कहाँनिर पर्छ अक्षांश रेखा, कहिलेकाहीँ जाँचमा चाहिँ कहाँ पर्छ, जस्तो 23.5 डिग्री के अरे कर्कट रेखाले छुने देश कुन पर्दैन भनेर दक्षिणी गोलार्धमा भएको देश दियो भने त मिल्दैन नि त, किनभने कर्कट रेखा त उत्तरी गोलार्धमा हुन्छ। त्यो चाहिँ ख्याल गर्नुपर्छ है तपाईँले। जस्तो मकर रेखाले कुन देश छुँदैन भन्यो, अप्सन मानौ तपाईँले थाहा नभएको चिन दियो, मकर रेखा त कहाँ पर्छ तपाईँको दक्षिणमा पर्छ, मकर रेखा त 23.5 डिग्री दक्षिण हो नि त, भनेपछि चिन त उत्तरी अक्षांशमा पर्छ। यसरी तपाईँले चिन भनेर सही उत्तर लाउन सक्नुहुन्छ नि त। त्यही भएर है यहाँ लास्टमा मैले एउटा हाइलाइट गरेको छु, भूमध्य रेखा र मकर रेखाले छुने एक मात्र देश ब्राजिल है, यो चाहिँ टिप्नु होला। भूमध्य रेखा र मकर रेखाले छुने एक मात्र देश ब्राजिल। कर्कट रेखा भएर जाने 16 17 भन्नुभएको छ होइन। अब यो चाहिँ मैले सर्च गरेर तपाईँले 16वटा पनि भेट्नुहुन्छ, अरू अरू पनि भेट्नुहुन्छ क्या, यो ठ्याक्कै एक्ज्याक्ट छैन। मैले यो चाहिँ धेरै सर्च गरेर यो चाहिँ म स्योर भएर लेखेको हो। अब रङ भएछ भने पनि मैले यसमा चाहिँ केही बोलिनँ। गुगल गर्नु भने 16वटा पनि भेट्नुहुन्छ, 15वटा पनि भेट्नुहुन्छ, ठ्याक्कै आधिकारिक हुँदैन गुगलमा पनि। ल म अगाडि बढेँ ल। यहाँ तपाईँले यहाँनिर हेर्नुहोस् त, मकर रेखा भएर जाने अपाचीमा अमोद नामोब्रा भन्ने छ। अपाची भन्ने एउटा बाइक भयो, त्यसमा अमोद भन्ने बस्यो, अनि नामोब्रा चाहिँ सम्झिनु पऱ्यो तपाईँले। 10वटा देश रहेछ। यसलाई तपाईँले फुर्सद अध्ययन गर्नु होला है। ल अगाडि बढेँ है, म अगाडि बढेँ। यो कर्कट रेखाले छुने देशहरू मैले यहाँनिर यो तपाईँको नक्सा बनाइदिएको छु, नक्सा कहीँबाट लिएको छु होइन। कर्कट रेखा यहाँ तपाईँले एउटा यसो हेर्नुहोस् त, यहाँ जमिनको भाग जति धेरै जस्तो जमिनको भाग के रहेछ, केमा रहेछ, उत्तरी गोलार्धमा छ नि जमिनको भाग धेरै। हेर्नु त, यो अक्षांश रेखा भयो, के अरे भूमध्य रेखा भयो, अनि यसलाई चाहिँ यो माथितिर चाहिँ के रहेछ, जमिनको भाग धेरै रहेछ, त्यही भएर यसलाई जमिनयुक्त गोलार्ध भनिन्छ है। उत्तरी गोलार्धलाई चाहिँ तपाईँको जमिनयुक्त गोलार्ध भनिन्छ, जमिनयुक्त गोलार्ध उत्तरीलाई, यसलाई पानीयुक्त गोलार्ध भनिन्छ है दक्षिणीलाई चाहिँ। यहाँ हेर्नु त, यो इक्वेटर यहाँ भयो, 0 डिग्री भूमध्य रेखा, योभन्दा माथितिर त धेरै देशहरू छ नि, जमिनको भाग धेरै छ, त्यही भएर यसलाई जमिनयुक्त गोलार्ध भनिन्छ। भने योभन्दा मुनतिर चाहिँ जमिन कम छ, त्यही भएर यसलाई पानीयुक्त गोलार्ध भनिन्छ है त। यो अन्टार्क्टिका देखाएको छ, यसमा पनि आइसै हुने हो। अब यो कर्कट रेखा 23.5 डिग्री उत्तर भयो, अहिलेकोलाई सपोर्टिङ है यो एन्सर। अहिलेको त्यो 17वटा कतिवटा भनेको थिएँ नि मैले, यसमा हेर्नु होला, यसलाई स्क्रिनसट गर्नु होला। म अगाडि बढेँ है त, धेरै अघि धेरै अल्झिनँ म।
अघि नै मैले भनेको थिएँ, तपाईँ हेर्नु त, एउटा यो ब्राजिल भन्ने देश यो है, यो यहाँनिर मैले पोइन्ट आउट गरेर देखाइरहेको छु नि, तपाईँले देखिरहनु भएको छ होला। यो ब्राजिल भन्ने देश, यसलाई भूमध्य रेखाले पनि काट्यो, यसलाई मकर रेखाले पनि काट्यो है। दुईवटा रेखाले काटिने देश यही मात्र हो। कुनै पनि दुईवटा रेखाले काटिने देश, कुनै पनि दुईवटा रेखा, यो तिनवटा मध्ये कुनै पनि दुईवटा रेखाले काटिने देश एउटा मात्र छ। यो ब्राजिललाई चाहिँ तपाईँको के गर्यो, भूमध्य रेखाले पनि काट्यो र मकर रेखाले पनि काट्यो। अगाडि बढे। यो भूमध्य रेखाले छुने देशहरू अघि नै पनि आइसक्यो। भूमध्य रेखाले तपाईँको मालदिप्स छुन्छ है, मालदिप्सलाई छुन्छ सार्कको। मकर रेखा के अरे कर्कट रेखाले चाहिँ भारत र बङ्गलादेशलाई छुन्छ भने मालदिप्सलाई चाहिँ तपाईँको भूमध्य रेखाले छुन्छ। ल, मकर रेखाले छुने देशहरू यसलाई पनि मैले सर राख्थेँ। अब अघिल्लो क्वेसन गएँ ल, यसलाई तपाईँ स्क्रिनसट गर्नुहुन्छ गर्नु होला। ल, 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अर्को क्वेसन 4 नम्बरको। 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? पोइन्ट ठुलो हुन्छ र, पोइन्ट ठुलो हुने मलाई थाहा छैन है। प्राविधिक सरले पोइन्टर ठुलो हुन्छ भने देखाइदिनु, भनिदिनु होला है। मलाई त्यो पोइन्टर ठुलो बनाउने आइडिया थाहा छैन। ल, ओहो के भयो? 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? भूमध्य रेखा हो कि अन्तर्राष्ट्रिय तिथि रेखा हो कि प्रधान मध्याह्न रेखा हो कि मकर रेखा हो? यो पनि सोध्ने यस्तै क्वेसन हो कि गाह्रो क्वेसन सोध्दैन, तर हामी यसैमा झुकिन्छौँ किनभने हामी पढ्ने बेलामा त्यसलाई जोडेर पढ्दैनौँ। 0 डिग्रीलाई यो भन्छ, 180 डिग्रीलाई यो भन्छ, 23 डिग्रीले 23.5 डिग्रीलाई यो भन्छ भनेर पढ्दैनौँ, सरसर्ती पढ्छौँ। अनि हामीलाई ठ्याक्कै क्वेसन एन्सरवाला मात्र आउँछ, धेरै देखिरहने। अनि जाँचमा अब कन्सेप्टकै कुरा सोधिदिन्छ, जस्तो 23.5 डिग्री उत्तरीलाई के भनिन्छ भनेर सोधिदिन्छ जाँचमा। अनि हामी चाहिँ भित्रभित्रको पढ्छौँ वा अब के पढ्छौँ होइन, अनि जाँचमा अनि मिल्दैन, ला यो पो लगाइछु भन्ने जस्तो हुन्छ। यो है 0 डिग्री तपाईँको देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ, प्राइम मेरिडियन। देश जिरो हुँदा नि प्रधानमन्त्री चाहिँ पिएम हो नि त, प्राइम मेरिडियन। देश चाहिँ जिरो हुँदा नि पिएम मक्ख छन् भनेर तपाईँ सम्झिनुहोस् न। यो त पढ्दा पढ्दा तपाईँलाई आइहाल्छ, तैपनि सम्झिने हो भने चाहिँ देश जिरो, देश चाहिँ देशको प्रगति जिरो हुँदा नि पिएम मक्ख छन्। पिएम भनेको फेरि इङ्ग्लिसबाट जान्नु पऱ्यो, प्राइम मेरिडियन होइन। नभए पिएम भनेपछि पी, यसलाई पनि नेपालीबाट पनि पिएम भनेपछि प्रधान मध्याह्न सम्झिहाल्नुभयो। प्रम भनेको प्रधान मध्याह्न भइहाल्यो। देश चाहिँ देश भनेको देशान्तरलाई देश हो, देश जिरो हुँदा नि पिएम मक्ख छन् सम्झिहाल्नुभयो। अगाडि बढेँ ल म देशान्तर रेखाको बारेमा म गएँ। पृथ्वीलाई विभाजन गर्ने उत्तर दक्षिण खिचिएका काल्पनिक रेखाहरू देशान्तर रेखा हुन्। देशान्तर रेखालाई मध्याह्न रेखा पनि भनिन्छ। यो कहिलेकाहीँ सोधेको छ है, मध्याह्न रेखा भनेर कुन रेखालाई चिनिन्छ भन्छ, देशान्तर, अक्षांश, अरू अरू कर्कट रेखा, मकर रेखा के के भनेर दिन्छ, तपाईँले बुझ्नु पर्यो। यो मध्याह्न रेखा किन भन्यो भने त्यो देशान्तर रेखा जुन देशान्तर रेखा छ नि एकै समयमा मध्याह्न हुन्छ के, त्यो देशान्तर रेखाले छोएको जस्तो जुन जुन देशलाई छोयो देशान्तर रेखाले, एउटै देशान्तर रेखा भनौँ न, त्यो त्यो देशमा चाहिँ मध्याह्न 12 एकै समयमा मध्याह्न हुने भएर त्यसलाई मध्याह्न रेखा पनि भनिन्छ। यो ठ्याक्कै चित्र भएन देशान्तर रेखाको, नत्र अहिले म देखाउँथेँ, अहिले आएको बेला देखाउँला है त। ग्रिनविच भई जाने, ग्रिनविच भनेको लन्डनको ग्रिनविच भयो, बेलायतको। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। यो 0 डिग्रीको तपाईँको देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। यसलाई सम्झिनुहोस्, देश जिरो हुँदा नि प्रम मक्ख छन्, प्रम मक्ख छन्। प्रधान मध्याह्न रेखाको पूर्व 180 र पश्चिम 180 वटा देशान्तर रेखाहरू हुन्छन्। अघि नैको अक्षांश रेखा 90 90 भयो भने यसमा 180 180 वटा हुनुभयो। अक्षांश रेखाले प्रधान मध्याह्न रेखालाई समकोण बनाएर जान्छन्। देशान्तर रेखा र अर्धवृत्ताकार हुन्छन्, यो बुझ्नु पर्यो। देशान्तर रेखा र अर्धवृत्ताकार हुन्छन्, यो सम्झिनु होला। यो हाइलाइट गरेको भने चाहिँ यो इम्पोर्टेन्ट हुन्छ, कहिलेकाहीँ कुनै कन्सेप्टमा सोधिन्छ देशान्तर रेखाहरू वृत्ताकार हुन्छन् भनेपछि, अनि चारवटा मध्ये एउटा अप्सन दिन्छ, कुन ठिक कुन बेठिक भन्ने हुन्छ, अनि दिमाग घुम्न थाल्छ है त। त्यही भएर देशान्तर रेखाहरू के हुन्छ? अर्धवृत्ताकार हुन्छन्। 1 डिग्री देशान्तर रेखामा 4 मिनटको समय फरक पर्दछ, अर्थात् 15 डिग्री देशान्तर रेखामा 1 घन्टा समय फरक पर्दछ। यो चाहिँ कसरी भएको भने नि, अघि नै मैले भने नि 111 को जस्तै हो यो। यो भनेको पृथ्वीले हेर्नु है, मैले तपाईँहरू कमेन्ट आज पढ्नै पाएको छैन। पृथ्वीले एक चक्कर यहाँबाट घुम्दाखेरि के हुन्छ? 360 डिग्री घुम्छ है। हेर्नु है, दिनभरिमा 360 डिग्री घुम्छ। अनि कति घन्टामा दिनभरि घुम्छ भने 24 घन्टामा घुम्छ नि त। भनेपछि एक घन्टामा कति? एक घन्टामा 15 डिग्री घुम्दो रहेछ है। टोटल भनेको यो पुरै राउन्ड लाउन 360 डिग्रीको राउन्ड लाउँछ दिनभरिमा पृथ्वी घुम्दाखेरि। त्यो घुमिसक्दाखेरि तपाईँ कति घन्टामा घुम्छ भन्दा 24 घन्टामा घुम्छ। भनेपछि एक घन्टामा कति डिग्री घुम्दो रहेछ? एक घन्टामा कतिको फरक आउने भयो? 15 डिग्रीको। यहाँबाट नबिर्सिनु होला है। अघि नैको मैले के भने, पृथ्वीको तपाईँको परिधि, यो पृथ्वीको यो सबै परिधि भनेको यो होइन त। तपाईँहरू म्याथको स्टुडेन्ट वा कुनै बुझ्नुहुन्छ भने साइन्सको स्टुडेन्ट हुन्छ नि, वा नर्मली बुझिहाल्नुहुन्छ। यो परिधि भनेको 40,000 किलोमिटर। अनि त्यो 360 डिग्री घुम्ने भएको कारणले गर्दाखेरि यहाँ डिग्री निकाल्नु पर्दाखेरि तपाईँको 111 किलोमिटर हुने भयो यो चाहिँ। अनि यसमा चाहिँ के भयो, 360 डिग्रीलाई 24 घन्टामा घुम्ने भएको कारणले गर्दा यो हरायो। 360 डिग्रीलाई 24 घन्टामा घुम्ने भएको कारणले एक घन्टामा 15 डिग्री है। यहाँ यो भन्छ 1 डिग्री देशान्तर रेखामा 4 मिनटको समय फरक पर्दछ, अर्थात् 15 डिग्री देशान्तर रेखामा 1 घन्टा समय फरक पर्दछ। ल म अगाडि बढेँ है त। अनि अर्को पनि मैले भने है, तपाईँको पृथ्वीको गति कतिको गतिमा स्पिडमा कतिको स्पिडमा घुम्छ भने तपाईँले आफैले निकाल्न सक्नुभयो है। पृथ्वीले यो दिनभरिमा कति पार गर्ने भयो दूरी, यो भनेर पार गरेको दूरी त हो नि परिधि भनेको। यो 40,000 दूरी पार गर्ने भयो। अनि कति घन्टामा? 24 घन्टामा हो नि त। 24 घन्टामा 40,000 दूरी पार गर्ने भनेको पृथ्वीको गति कति हुँदो रहेछ? 1600 किलोमिटर प्रति घन्टा। तपाईँले किताबतिर पनि भेट्नुहुन्छ होला, 1600 किलोमिटर प्रति घन्टा है त। यो तिनवटा कन्सेप्ट बुझ्नु होला। यो 1 डिग्री देशान्तरमा 15 को भयो, यो 111 को कुरा, र यो 1600 भनेको के हो? यो दिनभरिमा पृथ्वीले तपाईँको 40,000 किलोमिटर घुम्दो रहेछ। कति घन्टा घुम्छ? 24 घन्टा। भनेपछि कति भयो? 1666 पोइन्ट कति कति आउँछ? हामीले एभरेजमा पढ्ने बेला 1600 भनेर पढिन्छ है त, राउन्ड अफ गर्दाखेरि। ल म अगाडि बढेँ, मैले आज खोइ उयो गर्नै पाइएन। ल अहिलेकै कन्सेप्ट, तल दिएका मध्ये कुन भनाइ ठिक छ? 5 नम्बर क्वेसन। अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। देशान्तर रेखाहरू वृत्ताकार स्वरूपका हुन्छन्। अघि भर्खर भने मैले कस्तो खालको हुन्छ भनेर। 0 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अहिले भर्खर पढाएको थियो 0 डिग्रीलाई के भनिन्छ भनेर, अनि साथीहरू डी लाउन हतार गरिहाल्नुहुन्छ। देशको प्रगति शून्य हुँदा पनि पिएम भनेपछि के भयो? 0 डिग्रीलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ त। ध्यान भएन साथीहरूको। अघि भर्खर मैले फोकस गरेँ भने चाहिँ देशान्तर रेखाहरू कस्तो प्रकृतिका हुन्छन् भनेर। सोधेको क्वेसन हो मावि 2000 कतिमा रहेछ, 79मा। ल अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। यो हेर्नुहोस् है त, यो कस्तो स्वरूपको हुन्छ? वृत्ताकार हुँदैन, अघि भर्खर भने अर्धवृत्ताकार। शून्य देश भनेपछि के? शून्य देश हुँदा पिएम शून्य देश हुँदा प्रियम खुसी छन्, पिएम खुसी छन्, परम खुसी छन्, प्रधान मध्याह्न। अनि अक्षांश भनेको हेर्नुहोस् है त, अक्षांश घट्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम पनि घट्दै जान्छ भनेपछि यो तपाईँको होइन। अक्षांश तपाईँको भूमध्य रेखाबाट जति जति टाढा भयो तापक्रम त्यति त्यति घट्दै जान्छ। अक्षांश यहाँबाट अक्षांश बढ्दै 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 गयो नि यसरी, तापक्रम चाहिँ के हुन्छ घट्दै घट्दै जान्छ। अनि यो पोलार ध्रुवतिर गएपछि के हुन्छ एकदम कम हुन्छ तापक्रम। त्यही भएर यसको सही उत्तर चाहिँ ए भयो है। अक्षांश बढ्दै जाँदा सम्बन्धित ठाउँको तापक्रम घट्दै जान्छ। देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन्। 0 डिग्री, 0 भनेपछि शून्य देश पिएम प्रधान मध्याह्न, यसरी सम्झिनुहोस्, शून्य देश पिएम। यो देशान्तर रेखाहरू यस्ता हुन्छन् भनेर देखाएको है मैले, पोलमा गएर मिट हुन्छन्, यस्तो खालको हुन्छ भनेर। अहिले देशान्तर रेखाको चित्र रहेनछ क्या हो। अगाडि बढेँ ल म, अब 15 मिनट पाइन्छ। चट्टान सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? कुन क्लास हो भन्नुभएको छ? जीके क्लास हो। मैले विश्वको भूगोलको प्रश्नोत्तर with feedback, question answer with feedback. चट्टान सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओरोलोजी, पेट्रोलोजी, पोटामोलोजी, लिम्नोलोजी। हजुर, माविको निमाविको विश्वको इतिहास भनेको के? विश्वको भूगोल भनेको सबैमा छ त। विश्वको भूगोल त तपाईँको प्रावि, निमावि, प्रास, बिनीको चाहिँ मैले हेरेको छैन, त्यहाँसम्म चाहिँ पढ्नुपर्छ है। म गेस गर्ने दिएँ ल, के भन्दो रहेछ ल गेस गर्नुहोस् त, के भन्दो रहेछ गेस गर्नु त ल। चित्र हेरेर गेस गर्नु, धेरै तपाईँ थाहा नभएकोमा एबिसिडी नदौडाउनु, चित्र हेरेर गेस गर्नु त। चित्र बुझिनु छैन र? ल हेर्नु है त, हेर्नु है, यो पहाड भयो, पहाडमा ओह्रालो लाग्यो, ओरोलोजी। हेर्नु है, पहाडमा ओह्रालो लागिरहेछ मान्छे, पहाडको लाई ओरोलोजी। यो ओरोलोजी भनेको पहाड है। हेर्नु, पहाडमा मान्छे ओह्रालो लागिरहेछ, ओरोलोजी। अनि यहाँनिर यो चट्टान छ, यहाँ पेट्रोल छ, चट्टानकोलाई पेट्रोलोजी, चट्टानलाई पेट्रोलोजी, चट्टान पेट्रोलोजी है। पहाडको ओह्रालोमा ओरोलोजी। अनि अन्त यो नदी होइन, नदीमा एउटा पट छ, पट, नदीमा पट भनेपछि पोटामोलोजी, पट छ नि त, पट, पोटामोलोजी। तपाईँले हिप्पोपोटामस भन्ने थाहा छ नि, पोटामस भनेपछि त्यहाँबाट त जलगैडा हो नि त, त्यही भएर नदीसँग सम्बन्धित भयो त्यो पोटामस भनेको नदीसँग सम्बन्धित, त्यहाँबाट पनि सम्झिनुहोस् हिप्पोपोटामस सुनिरहनु भएको छ। अर्को तपाईँले मेसोपोटामिया भन्ने सुन्नुभएको छ, मेसो भनेको दुईवटा, पोटामिया भनेको नदी, दुईवटा नदी बिच भएको के अरे टियु नदी, के टिग्रिस र युफ्रेटस नदी बिचको सभ्यता तपाईँको मेसोपोटामिया भनेर पढ्नु भएको छ। पढ्नेले पढ्नु भएको छ, नपढ्ने त नयाँ होला होइन। यो यहाँबाट हेर्नुहोस् त, अनि यो ताल हो, तालमा यहाँ लेमन छ, लेमन भनेको लाइम, लाइम पनि भनिन्छ त्यसलाई, लिम्नोलोजी है, तालको लागि लिम्नोलोजी। त्यही भएर यसको के भयो तपाईँको चट्टान सम्बन्धी अध्ययन गर्ने शास्त्र पेट्रोलोजी, एन्सर बी पेट्रोलोजी है। यसलाई स्क्रिनसट गर्नु, म अगाडि बढेँ ल। तपाईँको विश्वको भूगोलबाट सोध्ने अरू अरू पनि छन् यो लोजीहरू, त्यसमा म अगाडि फोकस गर्छु। लास्ट चारको भन्नुको यो भनेको लाइम लेमन भयो नि त, यो ताल हो, ताल सम्बन्धी अध्ययन गर्नेलाई लिम्नोलोजी, यहाँ दिएको अप्सन मध्येको यही हो, ताल हो, तालमा लाइम भनेको लेमन भयो नि त, लेमनबाट लिम्नोलोजी भनेर सम्झिनुहोस्। तालमा बसेर लेमन खाएको, अमिलो लेमन खाएको भनेर सम्झिनुहोस्, त्यहाँबाट तपाईँको लिम्नोलोजी है त। अगाडि मैले क्लु दिएको छु, यसलाई स्क्रिनसट गर्नु, म अगाडि बढेँ। यहाँ अरू पनि छ है तपाईँको भूगोलको सोध्ने, मैले लेखेरै गरेँ है त। ल यहाँ हेर्नु त, यो पिँडालु छ, माटोमा छ भनेपछि माटोमा पिँडालु भएपछि के भयो, माटोमा पिँडालु भनेपछि के भयो, पेडोलोजी है। माटोको अध्ययन गर्नेलाई पेडोलोजी।
माटोमा पिँडालु छ, माटोको अध्ययन गर्नेलाई पेडोलोजी, ठिक छ। तपाईँको यो भूकम्प आयो, भूकम्प हेर्नुहोस् है, भूकम्प आएर के भयो? सिसा चर्क्यो। भूकम्प आयो, सिसा चर्क्यो, भूकम्प आयो, सिसा चर्क्यो भनेपछि भूकम्पको अध्ययन गर्नेलाई तपाईँको सिस्मोलोजी। भूकम्पको अध्ययन गर्नेलाई के भयो? सिस्मोलोजी। यहाँ तपाईँले सम्झिने तरिका भनेको भूकम्पले सिसा चर्केको सम्झिनुहोस् दिमागमा। 72 सालको भूकम्प आउँदा तपाईँको घरको सिसा एकदम चर्केको थियो भनेर सम्झिनुहोस्। अब यहाँ हेर्नुहोस् है त, यो रुख छ, यहाँ एन्टी ड्यान्ड्रफ भनेको छ, रुखलाई पनि ड्यान्ड्रफ आएछ भनेर सम्झिनुहोस्। रुखले पनि एकदम चिलाएर तपाईँको पात हल्लाउन थालेछ भनेर सम्झिनुहोस् न। चाया आयो भने त तपाईँको हामीले कपाल कनाउँछौँ, त्यसले पनि अब कनाएको भनेर सम्झिनुहोस्। रुखले, उसको त हात हुँदैन, ऊ त्यही भएर पात हल्लायो भनेर सम्झिनुहोस्। रुखलाई पनि ड्यान्ड्रफ परेछ भनेपछि रुख सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई डेन्ड्रोलोजी, रुख सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई डेन्ड्रोलोजी। सम्झिनु होला है, कनेक्ट गर्नु होला, यसलाई स्क्रिनसट गरेर राख्नु होला। रुख सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई डेन्ड्रोलोजी। यहाँ हेर्नुहोस् त अर्को, यहाँ नक्सामाथि कार छ, नक्सामाथि कार छ, त्यसपछि नक्सा बनाउने कलालाई के भन्दछ? कार्टोग्राफी। कारमा नक्सा, नक्सामा कार। तपाईँले सम्झिने तरिका कार्टोग्राफी भनेको नक्सा बनाउने कलालाई कार्टोग्राफी। यो चारवटा सम्झिनु। अघि नै भनेपछि लेमन भनेको तालमा बसेर लेमन खाएको लिम्नोलोजी अघि नै आइसकेको थियो। पेट्रोलोजी चट्टानमा पेट्रोल पोखेको अघि नै आइसकेको थियो। पहाडमा ओह्रालो दौडेको पहाडको ओरोलोजी अघि नै आइसकेको थियो। अब यो दुईटाको चाहिँ हेर्नुहोस् त, महासागरबारे अध्ययन गर्ने शास्त्रलाई यो ओसियन, यहाँ नामैमा आइरहेछ ओसियनोलोजी अरू ओसियनोग्राफी भन्दो रहेछ। अनि ज्वालामुखी सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई भोल्क्यानोलोजी भन्दो रहेछ। भोल्क्यानोलोजी, यहाँ ज्वालामुखी भने भोल्क्यानो, भोल्क्यानोलोजी। साउन्ड आएन र? अघिको क्वेसन कति थियो? 6 थियो भने त्यसको उत्तर के थियो क्वेसन भने पेट्रोलोजी। पेट्रोलोजी केमा थियो? बी वा सी कुनमा थियो, त्यही भयो है। यसलाई सम्झिनु होला है, तपाईँले सोध्ने भनेको यो धेरै सोधिरह्यो भने चाहिँ पेडोलोजी भनेर सोधिरहेछ धेरै। पेडोलोजी र ओरोलोजी यो चाहिँ धेरै सोधेको छ। ओरोलोजी र पेडोलोजी चाहिँ धेरै सोधेको छ। सिस्मोलोजी पनि त अब तपाईँलाई यो सिस्मोग्राफ भन्ने थाहा छँदैछ। म अगाडि बढेँ ल, अब धेरै समय पनि छैन। पाकिस्तानको समय नेपालको भन्दा कति फरक रहेको छ? अब यहाँ तपाईँलाई मैले गेस गरिदिएँ है, के हुन्छ देशान्तर रेखामा? देशान्तर रेखामा के हुन्छ? पश्चिमतिर, पूर्वभन्दा पश्चिमतिर के हुन्छ? समय कम हुन्छ। भनेपछि नेपालभन्दा पाकिस्तान त तपाईँको पश्चिम छ, ढिलो हुने भयो। अब ढिलो कति मिनट ढिलो भन्ने मात्र हुने भयो है। पूर्वतिर गयो भने समय बढ्दै बढ्दै जान्छ, पश्चिमतिर गयो भने समय घट्दै घट्दै जान्छ देशान्तर रेखाको। नेपालभन्दा छिटो त हुने नै भएन, किन नेपालभन्दा तपाईँको पश्चिम छ। अब दुईवटा 15 मिनट हो कि 45 मिनट हो? 15 मिनट हो कि 45 मिनट हो? भारत त तपाईँलाई थाहा छ 15 मिनट ढिलो छ, किनभने हामी भारतीय च्यानल हेर्छौँ, उहाँ 9:30 बजे भन्ने कार्यक्रम के अरे 9:45 बजे आउँछ, 9 बजे भन्ने कार्यक्रम 9:15 बजे आउँछ। भारतको 15 मिनट तपाईँको नेपालभन्दा ढिलो छ भने तपाईँलाई थाहा छँदैछ। पाकिस्तानको चाहिँ के हुन्छ? 45 मिनट ढिलो है त। ए छिटो भयो, 45 मिनट ढिलो है। ल अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा मैले भने, तपाईँले जान्नुपर्ने कुरालाई मैले यहाँ जोडेँ त। अघि नै 0 डिग्रीलाई पिएम भनिन्थ्यो भने 180 डिग्रीको लागि चाहिँ तपाईँको लागि के भनिँदो रहेछ? अन्तर्राष्ट्रिय तिथि रेखा, अतिथि। अन्तर्राष्ट्रिय तिथि रेखा भन्नेलाई के भन्दो रहेछ? 180। 180लाई अतिथि भनिँदो रहेछ है। 180लाई अतिथि, यसलाई यसरी सम्झिनु है, अतिथि। 180को लागि अतिथि भनिँदो रहेछ। 180को तपाईँको देशान्तर रेखालाई। नभए अतिथि 180 भनेको त सिधा हुन्छ, अतिथि सोझो थियो भनेर सम्झिनुहोस्। अब त फेरि जिरो पनि हुन्छ, जिरो पनि सिधा हुन्छ, फेरि त्यसमा झुक्किएला। 180 अतिथि भनेर तपाईँले कुनै पार्टी बोलाउनु भयो, पार्टीमा चाहिँ तपाईँले 180लाई मात्र बोलाउनु भयो, 180 अतिथि। यसरी जोड्नु होला है, टिपेर राख्नु होला कपीतिर कतैतिर।
यो अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ सन् 1884मा बेलायतको ग्रिनविचलाई आधार मानी बनाइएको थियो। 1884मा बेलायतको ग्रिनविचलाई आधार मानी बनाइएको थियो। यो रेखा उत्तर दक्षिण प्रशान्त महासागर हुँदै बाङ्गोटिङ्गो खिचिएको छ। यो कुरा बुझ्नु पर्यो तपाईँले। यहाँ हेर्नु है त, 1884 तपाईँले के सम्झिनुहोस् भने तिथि रेखा गर्ने भनेर एकदम अतिथि नभए अतिथिलाई बोलाउने भनेपछि कहाँ बोलाउने, अतिथिलाई कहाँ बोलाउने भन्दाखेरि अतिथिलाई चौरमा। अतिथि कहिले निर्धारण गरेछ भने चाहिँ अतिथिलाई चौर, चौर भने 84। अतिथिलाई अब 180 जना अतिथि घरमा अट्दैन, अनि कहाँ राख्ने भन्दा नजिकै ठुलो चौर थियो, चौरमा राख्ने भनेछन्। भनेपछि तपाईँको 1884मा यो निर्धारण गरेको रहेछ है। ग्रिनविच त तपाईँले सुनिरहनु भएको छ। अनि यो चाहिँ प्रशान्त महासागर हुँदै जाँदो रहेछ, यो सम्झिनु पर्यो। यहाँनिर हेर्नु त, यो तपाईँ यो झुकिनु होला, यतापट्टि एसिया छ, यतापट्टि तपाईँको नर्थ अमेरिका छ। हामीले हेरिरहने नक्साभन्दा अर्को छ है। पूर्वपट्टि एसिया छ, पश्चिमपट्टि उत्तर अमेरिका छ। हामीले हेरिरहने देखिरहने नक्सामा चाहिँ के हुन्थ्यो, पूर्वपट्टि एसिया, पश्चिमपट्टि चाहिँ युरोप लगायत अरू देश हुन्थ्यो भने यसमा चाहिँ तपाईँको पूर्वपट्टि युरोप। अन्तर्राष्ट्रिय तिथि रेखा यहाँ छ, यसरी खिचेको छ है। यो बाङ्गोटिङ्गो यो प्रशान्त महासागरमा खिचेको छ भनेर सम्झिनुहोस् एउटा कुरा हो। बाङ्गो किन बनायो, बाङ्गो किन बनायो भन्दा तपाईँको एउटै देशको समय फरक फरक नहोस् भनेर के। सिधा काट्दाखेरि कुनै देशलाई काट्देला, कुनै देशलाई सिधा काट्देला, अनि त्यसको लागि त कुन आधार मान्ने त? कुनै देशमा एउटा घटना घट्यो ल मानौ। यो अन्तर्राष्ट्रिय तिथि रेखाको मैले भने त यो बाङ्गो टिङ्गोको बारेमा म भनिहाल्छु है। यो रेखा दुईवटा क्यालेन्डर दिनको सीमारेखा हो। यो रेखाको पश्चिममा पूर्वभन्दा एक दिन कम हुन्छ, पश्चिममा चाहिँ पूर्वभन्दा एक दिन कम हुन्छ। यो रेखा पार गर्ने बित्तिकै तिथि मिति बार फरक पर्छ, तिथि मिति बार फरक पर्छ। हेर्नुहोस् है त, एउटा देशलाई मानौ, म एउटा नक्सै बनाइदिएँ, किन बाङ्गो टिङ्गो गरेर तपाईँले सम्झिनुहुन्छ भनेर। यो नेपाल भन्ने देश है, एकछिनलाई यो तिथि रेखाले काटिदियो है। यहाँ चाहिँ राजधानी छ, यहाँ चाहिँ अरू अरू ठाउँ छ भने के भन्ने, यो पार गर्ने बित्तिकै एक दिन उता पर सर्छ भनेछ नि त। यसमा चाहिँ 14 गते छ भने यसमा चाहिँ 13 गते भइरहेको हुन्छ क्या। यसमा 14 गते छ भने यसमा 13 गते, पूर्वभन्दा पश्चिममा एक दिन कम हुन्छ। यो रेखा पार गर्ने बित्तिकै एक दिन पार गर्नुहुन्छ क्या तपाईँले। एउटा तिथि बार मिति नै फरक पर्छ। मङ्गलबार छ भने बुधबार, ए यतापट्टि मङ्गलबार छ भने यता बुधबार हुन्छ। त्यही भएर कुनै पनि देशमा कुनै घटना घट्यो, मानव यहाँको चाहिँ तपाईँको यो देशको, यो नेपाल नाम कुनै ए भन्ने देशको कोही मान्छे मर्यो बित्यो भने चाहिँ कुन गते बित्यो भने भन्ने 14 गते कि 13 गते भन्ने मान्ने त? देशको समय त एउटै मान्नु पऱ्यो नि त, दिन त एउटै मान्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि के भन्छ, यो बाङ्गो टिङ्गो खिचेको छ है, देशलाई नकाटियोस् भनेर, त्यो बुझ्नु होला है। अन्तर्राष्ट्रिय तिथि अतिथि चाहिँ कस्तो छन्, बाङ्गो टिङ्गा छन्। बाङ्गा टिङ्गा अतिथि बोलाउनु भयो तपाईँले, त्यो मध्ये एउटा प्रशान्त पनि थियो, सम्झिनुहोस् है, त्यो सम्झिँदै जानुहोस्। 180 अतिथि बोलाउनु भयो, अतिथि बाङ्गा टिङ्गा थिए, त्यो मध्ये एउटा प्रशान्त थिए। यसलाई सबै सम्झिने कुरा यसरी सम्झिनु होला। मैले आइडिया दिने हो, पढ्ने तपाईँले है। नेपाल ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट छिटो छ। नेपाल चाहिँ के छ, 5 घन्टा 45 मिनट छिटो छ। तपाईँलाई थाहा भएको कुरा हो। यहाँ ल, यसलाई कसरी मेट्नु त, इरेजर। ए मैले सार्कको सबै देशको, सबै 7 देशको मैले यहाँ गर्दैछु है। यसलाई स्क्रिनसट गरेर ल म भनिदिइहाल्छु। स्क्रिनसट चाहिँ लिइहाल्नु त, अहिले मैले फेरि खिचिहालेँ भने अगाडि जान्छ। लास्टमा म सरसर्ती देखाइदिउँ ल, त्यही पनि। ल यो भुटान र बङ्गलादेश चाहिँ 15 मिनट छिटो रहेछ है। भुटान र बङ्गलादेश 15 मिनट छिटो। भुवन भन्नुहोस्, भुवन 15 मिनट छिटो छ। भुटान र बङ्गलादेशलाई भुवन 15 मिनट छिटो छ। भुटान र बङ्गलादेश भुवन, ए तपाईँभन्दा भुवन 15 मिनट छिटो छ भुटान र बङ्गलादेश। अनि भारतसँग श्रीलङ्का तपाईँले भाश्री भनेर पढ्नुहोस्, कसरी पढ्नुहुन्छ? भारत तपाईँले 15 मिनट ढिला छ थाहा छ, भारतसँगै श्रीलङ्का पनि ढिला रहेछ भनेर सम्झिनुहोस्। भाश्री 15 मिनट ढिला छ भनेर। अनि यो माल्पा हेर्नुहोस् त, माल्पा मालदिप्स र पाकिस्तान, यसलाई माल्पा भनेर सम्झिनुहोस्। मालबाट मालदिप्स, माल्पा। कतिवटा माल्पा? 45वटा माल्पा। तपाईँले कसरी खानुभयो? ढिलो खानुभयो। 45वटा माल्पा त छिटो खान सकिँदैन। 45वटा माल्पा तपाईँले ढिलो गरेर खानुभयो। 45 दिन लगाइदिनु भयो कि मन पर्दैन भने त, भोक लागेर चाहिँ मन पऱ्यो भने 3-4 दिन। 45वटा माल्पा चाहिँ माल्पा भने चाहिँ मालदिप्स र पाकिस्तान नेपालभन्दा 45 मिनट ढिलो रहेछ। सम्झिनुहोस् है, सम्झिने यसरी नै हो कि वान बाई वान सम्झिनु टाइम लाग्छ। भुवन चाहिँ 15 मिनट छिटो छ, भुटान र बङ्गलादेश 15 मिनट छिटो। भारतसँगै श्रीलङ्का एउटा जोडिदिनुहोस्। भारत र श्रीलङ्का तपाईँको भाश्री कसरी जोड्नुहुन्छ? 15 मिनट ढिलो, तपाईँलाई थाहा छ भारत ढिलो भनेर। अनि माल्पा चाहिँ 45वटा माल्पा तपाईँले कसरी खानुभयो? ढिलो खानुभयो। नभए 5जना साथी 10जना साथी मिलेर ढिलो खानुभयो। र अफगानिस्तान चाहिँ तपाईँको 1 घन्टा 15 मिनट ढिलो रहेछ। यो युटिसी हुन्छ कुनै देशको तपाईँको युनिभर्सल टाइम कोअर्डिनेटेड भनेको यो कुनै देशको समय ठ्याक्कै पत्ता लगाउनलाई बनाएको। नेपालको 5 घन्टा 45 प्लस भनेको ग्रिनविचभन्दा 5 घन्टा 45 मिनट छिटो भनेको है। प्लस भनेको ग्रिनविचभन्दा पूर्वमा छ, पूर्वमा हुने बित्तिकै छिटो हुने भयो। कति छिटो? 5 घन्टा 45 मिनट। यसलाई स्क्रिनसट गर्नु होला, म अगाडि बढेँ। यो है त, यो भुवन 15 मिनट छिटो छ, यो भुवन 15 मिनट छिटो छ, भुवन 15 मिनट छिटो छ। भाश्री, भाश्री भन्ने चाहिँ 15 मिनट ढिली छे। भाश्री भन्ने लेडिजको नाम होला। भाश्री चाहिँ तपाईँको 15 मिनट ढिली छे। माल्पा 45 मिनटमा ढिलो गरेर खानुभयो। माल्पा 45 मिनटमा ढिलो गरेर खानुभयो माल्पा। अफगानिस्तान चाहिँ तपाईँको यसको सम्झिनु पर्यो, 1 घन्टा 15 मिनट ढिलो हुनुभएको छ। कहिलेकाहीँ कसरी पनि सोधिन सक्छ भने नि, जस्तो नेपालको चाहिँ भारत नेपालभन्दा तपाईँको 15 मिनट ढिलो छ भने भारतको युटिसी कति हो भनेर सोध्यो, यस्तो सोधे होइन, सोध्यो भने चाहिँ तपाईँले त्यो मिलाउनु पऱ्यो है। नेपालको 5:45 हो नि, ऊ ढिलो छ भने चाहिँ उसको कति हो? 5:30 हुने भयो नि त। ल अगाडि बढेँ म, खाना खाने समय हुनुहोस्, अब धेरै छैन। यो चाहिँ कन्सेप्चुअल क्वेसन छ, म धेरै अल्झाइन त। कायरोको समय ग्रिनविचको भन्दा 2 घन्टा छिटो छ भने कायरोको अस्ति देशान्तर कति हुन्छ? यो देशान्तर भने त देशान्तर कति मिनटको फरक, घन्टामा कति डिग्री हुने? एक घन्टामा कति डिग्री बराबर एक घन्टा हुने? यहाँ छिटो भन्यो है, छिटो भने चाहिँ पूर्व कि पश्चिम पनि तपाईँले बुझ्नु पर्यो। ल कन्सेप्चुअल क्वेसन मात्र हो। 2 घन्टा अघि नै मैले भने नि 15 डिग्री बराबर 1 घन्टा, 15 डिग्री बराबर 1 घन्टा भनिसकेपछि कति भयो? 2 घन्टाको भनेपछि 2 घन्टा भनेपछि कति हुने भयो? 30 डिग्री। अब पूर्व कि पश्चिमको कुरा त भयो नि। अब छिटो भनिसकेपछि पूर्व, छिटो भने पूर्व, छिटो भने पूर्व, ढिलो भनेको पछि पढी भन्ने सम्झिनुहोस् न। मैले त्यसरी पढेको थिएँ त के भन्नु, पूर्व नै छिटो भयो, पछि पढी, पूर्वको छिटो पश्चिमको पुछेर पढ्नु भयो क्या, पछि पढी। ल कहिलेकाहीँ त्यस्तो पनि चाहिन्छ, कहिलेकाहीँ दिमाग काम गरेन भने यस्तै बेला काम लाग्छ। पूर्वको छिटो पश्चिमको ढिलो। तपाईँ कायरो छिटो भनेपछि पूर्व पर्ने भयो, त्यही भएर यसको सही उत्तर भयो 90 डिग्री इस्ट। ल अगाडि बढेँ है त, दुईवटा मात्र क्वेसन छ। यो पनि कन्सेप्चुअल हेर्नु त। भूमध्य रेखामा रहेका दुई स्थानहरू ए र बी बिचको दूरी 2000 किलोमिटर फरक भए तिनीहरूबिच कति डिग्री देशान्तरको फरक रहेको छ? अब सम्झिनु पर्यो एक डिग्रीमा कति, एक डिग्रीमा कति तपाईँले कति किलोमिटर? एक डिग्रीमा 111 भनेपछि अब 2000लाई भाग गरिदिनु पर्यो, 2000लाई 111ले भाग गरिदिनुहोस्।
अब जाँचमा त अब छिटो गर्नु पर्यो होइन, छिटो गर्नु परेपछि यसरी काट्नु पर्यो नि, 1ले 0 काटिदिनुहोस्, 200लाई 11ले भाग गर्नुहोस्। जहाँ चाहिँ त्यो पछाडिको 1 र यो 1 र 0 भनेको केही फरक छैन क्या, 110 र 111 भने उस्तै भयो। जहाँ चाहिँ छिटो गर्नु पर्यो नि 111ले गर्नु थाल्नु होला है, 11ले गर्नुहोस्, 11 1 11, बाँकी रह्यो कति 9 90, 90 भनेपछि तपाईँको 8 हुनुभयो, 11 8 88 भनेपछि 18 मिलिहाल्यो त। मैले फेरि भने ल, 1 डिग्रीमा तपाईँको 111 किलोमिटर अघि नै मैले भनिहालेँ दूरी, दूरी भनेपछि 111 किलोमिटर दूरी भइहाल्यो। अब 2000लाई भाग गर्नु पर्यो हेर्नु है, तरिका जहाँ छ कहिले कहिले ठुलो दिन्छ 111, यो 11 र 10 भन्नु के फरक भयो त? 11 10 भन्नु के फरक भयो? 111 110 भन्दा खासै फरक हुँदैन। हामीलाई त ठ्याक्कै नियर अबाउट चाहिएको, नियर अबाउटको भ्यालु चाहियो हो, ठ्याक्कै पोइन्ट पोइन्ट चाहियो भए त 111ले भाग गर्नु पर्थ्यो। त्यही भएर मैले 0 र 1 काट्दिएँ, 0 र 1 काट्दिएँ, मलाई मन लाग्यो काट्दिएँ। अब 11ले 20लाई भाग गर्नुहोस्, 11ले 20लाई एक पटक, यहाँ बाँकी रह्यो 11 1 11 भनेपछि 9 0 90 बाँकी रह्यो, 11 8 88, यो 18 आइसकेपछि अगाडिको अरू हेरिरहनै परेन। मैले त हिसाब पनि गर्दैछु। अब लास्ट क्वेसन छ है, 10वटा क्वेसन पनि भ्याइँदैन रहेछ। त्यसरी गर्नु होला है, ट्रिक चाहिँ त्यसरी हो। 111ले भाग गर्न थाल्नु भयो भने त फेरि ब्लन्डर हुन्छ, 2000को ठाउँमा 3000 आइदिएला, 2000को त 18 भनेर सम्झिनुहुन्छ फेरि, नभए 1000मा 9 भनेर सम्झिँदा पनि हुने रहेछ। ल अगाडि बढेँ है त। लास्ट क्वेसन, भेल्स कुन महादेशमा अवस्थित घाँसे मैदान हो? घाँसे मैदानको बारेमा अब नयाँको साथीलाई त गाह्रो होला, कहाँ हो कहाँ हो भन्ने, पढिरहनु भएको साथीलाई चाहिँ भेल्स। ल है मिलाउनु भयो है, आएको जतिले मिलाउनु भएको छ, मिलाउनु भएको छ, मिलाउने जतिले मिलाउनु भएको छ। ल ल धेरैलाई थाहा छैन, मैले यसको सही उत्तर दिएँ त अफ्रिका, अफ्रिका है भेल्स। यसलाई स्क्रिनसट गर्नु होला। अब यसमा मैले धेरै भन्ने कुरा छैन। अफ्रिकामा भेल आयो, अफ्रिकाको माथिल्लोपट्टि तपाईँको यहाँनिर एउटा समुद्रै समुद्र छ, अफ्रिका चाहिँ यो समुद्रको भेल आयो भनेर भयो नि भयो, हुन त यहाँ महासागरै छ फेरि। अफ्रिकामा भेल आयो, यो सोधिरहने है। स्टेप्स युरोप र एसियामा छ, जुम गर्नु नि भन्नुभएको छ, देखेको छैन रे यो। ल अहिले आएर 9को हिसाब कसरी गर्ने भन्नुभएको छ, त्यत्रो बेर देखाइदिएँ मैले। मलाई जहाँसम्म लाग्छ यो लाइभ भइरहेछ, तपाईँले पछि हेर्नु होला है, नभए तपाईँ रेकर्डेड भिडियो नि हेर्नु पाउनुहुन्छ यदि तपाईँ भर्ना भइसक्नु भयो भए। तैपनि भन्दै है 2000लाई कसरी भाग गर्ने, 2000लाई 111ले भाग गर्ने कुरा सोधिहाल्नुभयो। 2000लाई 111ले भाग गर्नु पर्यो भने यो नोमिनल हो, 0 र 1 उस्तै उस्तै हो, नोमिनल हो, त्यही भएर यो काट्दिएँ क्या मैले। अब भाग गर्नु पर्यो 200लाई 11ले, अनि 11ले 20लाई कति पटक, एक पटक, 11 1 11 भनेपछि 9 बाँकी रह्यो नि, 9 अनि पछाडि 0 छ। नभए तपाईँलाई यहाँनिर 200लाई 11ले भाग गरिदिनु नि त। ल 11 1 11, यो घटाउँदा 9 भयो, 9 0 90, तपाईँको 11 8 88, यो 2 आयो, यसपछि हिसाब गर्नै परेन। अफ्रिकामा भेला आयो, उत्तर अमेरिकामा तपाईँको पिआरीहरू गएको रहेछ, पिआर मान्छेहरू गएको रहेछ, प्रेयरिज, उत्तर अमेरिकामा प्रेयरिज कुन कुन देश पनि भनेर तपाईँले किताबतिर चाहिँ पाउनुहुन्न, मैले चाहिँ खोजेर राख्दैछु। यो चित्र पनि छ हेर्नु होला। ए तपाईँको अस्ट्रेलिया डाउनमा छ, त्यही भएर यहाँ यसलाई के भयो डाउन्स। अस्ट्रेलिया जस्तो तपाईँले यसो हेर्नुभयो भने सबभन्दा तलै जस्तो देखिन्छ नि, त्यही भएर अस्ट्रेलिया डाउन्स, अस्ट्रेलियाको डाउन्स। पम्पास, यो धेरै सोधिरहन्छ पम्पास कहाँ पर्छ भनेर।
सम्झिनु पर्यो पम्पास। पम्पास तपाईँको अर्जेन्टिना पर्छ, त्यो भनेको दक्षिण अमेरिकामा। दक्षिण अमेरिकाको पेट्रोल पम्पमा काम गर्न गएको हो भनेर सम्झिनुहोस्। पम्पास भनेपछि दक्षिण अमेरिकाको पेट्रोल पम्पमा काम गर्न गएको पम्प। पुस्ताज भनेको युरोप, पुस्ताज भनेको यहाँ छ हङ्गेरी र तपाईँको अस्ट्रेलियामा पर्छ। क्यान्टरबरी भनेको न्युजिल्यान्डमा पर्छ। यो हेर्नु होला है त, यसलाई स्क्रिनसट गर्नु होला। योभन्दा उता छैन। यति भन्दै मैले आजको ए सरी क्वेसन छ है, कति बज्यो, 56 भइसक्यो ल। सरासर मैले क्वेसन देखाइदिएँ त, यसलाई स्क्रिनसट मात्र गर्नु होला। तपाईँले यसो पढ्ने तरिका पनि छ। 20वटा क्वेसन थियो, मैले आज अलिक समय म्यानेज गर्न सकिनँ। यसलाई स्क्रिनसट गर्नु होला।
यो अझै 10 मिनट लिनुभयो हुन्छ सर।
ए होइन, मेरो अर्को क्लास पनि भएको कारणले गर्दा मैले खाना पनि खाएको छुइनँ कि।
ए हुन्छ हुन्छ। ए हुन्छ सर, हुन्छ, ठिक छ।
यसलाई स्क्रिनसट गर्नु होला, म अनि अगाडि बढाउँछु है त। अस्ट्रेलिया डबल छ भने एउटै देशमा घाँसे मैदान त एउटै महादेशमा घाँसे मैदान दुई चारवटा हुनसक्छ, घाँसे मैदान त एउटा मात्र हुन्छ भन्ने छैन नि त। यसलाई स्क्रिनसट गर्नु होला। अर्को पनि छ क्वेसन, यो इरेटोस्थनिसको हेर्नुहोस् त। इरेटोस्थनिस मैले के भनेको छु भने इरेटोमा अर्थ छ नि त, इआरएटिएच अर्थ, इएआरटिएस, इआरए फेरि इएआरटिएस अर्थ छ, त्यही भएर इरेटोस्थनिस भूगोलको पिता भन्छ। भूगोलमा त पृथ्वीको अध्ययन गरिन्छ भनेर सम्झिनुहोस्, अर्थ यसरी सम्झिनु भनेको यो है त। यो अल्फा अल्फा भनेको तपाईँको अफिसरमा सोधेको क्वेसन हो। पम्पास, ऐनाको पम्पास घाँसे मैदानमा पाइँदो रहेछ। यो एकचोटि सोधिएको थियो, सायद हामीले जाँच दिँदाखेरि होला, मिलाइएको थिएन। कुन गोलार्धलाई जमिनयुक्त गोलार्ध भनिन्छ? उत्तरी। अघि नै मैले भने मास्तिरकोलाई उत्तरीलाई चाहिँ जमिनयुक्त, तलतिरकोलाई पानीयुक्त, अघि नै चित्रमै भनेको थिएँ। भूमध्य रेखा, कर्कट रेखा र मकर रेखाले काटेको एकमात्र महादेश कुन हो? अफ्रिका। अफ्रिकामा भूकम्प गयो। भूमध्य, कर्कट, मकर, भूकम्प, भूमध्य, कर्कट, मकर, भूकम्प है त। अघि नैको चित्र हेर्नुभयो भने भूमध्य रेखाले ठ्याक्कै आधी काटेको छ क्या लगभग लगभग अफ्रिकालाई, त्यो पनि सोच है। भूमध्य रेखाले आधी काटेको महादेश, तिनटै रेखाले छोइसकेपछि यो आधी काटेको भन्ने बुझ्नु भइहाल्छ। चित्र अघि नै देखाउनु पाइनँ। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानि तय गरेको छ? गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनटको पूर्वी देशान्तर रहेको स्थानलाई आधार मान्ने। अगाडि बढे है त। ल यसलाई स्क्रिनसट गर्नु होला, यो लास्ट स्लाइड हो है। प्रायद्वीप अस्तिको क्वेसनमा भनेको थिएँ, प्रायद्वीप अघि नैको अस्तिको क्वेसन भनेको थिएँ, तिनतिरबाट पानीले घेरेको भूभागलाई प्रायद्वीप भनिन्छ भनेर। यो तिनतिरबाट जस्तै युरोपलाई प्रायद्वीपको प्रायद्वीप भन्छ नि, तिनतिरबाट पानीले घेर्यो, एकतिरबाट जमिनले घेर्यो, अस्ति भनिसकेको थियो। सबैभन्दा ठुलो अरेबियन प्रायद्वीप रहेछ यहाँनिर छ, सबैभन्दा ठुलो प्रायद्वीप अरेबियन प्रायद्वीप। यो भट्ना जोकुल हिमनदी तपाईँहरूको यो शिक्षक सेवामै सोधेको जस्तो लाग्छ मलाई। भट्ना जोकुल युरोप, भट्ना जोकुल हिमनदी कुन महादेश छ? युरोप। उत्तरी र दक्षिण ध्रुव, उत्तरीको रोबर्ट पियरी, दक्षिणको एमन्सन। मैले पढेकै सूत्र उरोदय, उरोदय, उदयलाई उरोदय भनेर पढ्नुहोस्। ध्रुवमा उदय भयो, ध्रुवमा के भयो? ध्रुवमा उदय हुनुपर्ने ठाउँमा उरोदय भयो, उरोदय, उरोदय। ल, ऊ भनेको उत्तरीको रोबर्ट पियरी, the भनेको दक्षिणको एमन्सन। यो 1909, अगाडिको 9, पछाडिको 11। उरोदय है, ध्रुवमा उरोदय भयो, उदय हुनुपर्ने ठाउँ उरोदय भयो भने ध्रुवमा उरोदय भयो, ध्रुवमा उरोदय भयो। ल साथीहरू यति गरेँ मैले सकेँ त। साथीहरू नमस्कार। मेरो अर्को क्लास भएको कारणले गर्दाखेरि चाहिँ खाना खाने समय पनि मलाई पनि चाहियो, त्यो कारणले गर्दा मैले आज चाहिँ देखाउन सकिनँ है त। ल आजलाई यति गरेँ मैले।